पहिला कुरो चाहिँ के भने एउटा व्यवसाय गर्ने वातावरण तय गर्नु पर्यो राज्यले, हैन? अब यहाँनिर समस्या के छ भने अब राज्यबाट चाहिँ व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्यो, हैन?
भनेको कस्तो छ, कस्तो हुनु पर्यो?
व्यवसायले कर, हामीले कर तिरेर राज्य सञ्चालन भएको छ, हैन? हामी उद्योगी व्यवसायीले नि राज्यलाई जुन तिर्नुपर्ने राज्यले तोकेको करहरू हामीले तिरिरहेछौँ। तर अब राज्यले चाहिँ यिनीहरूले कर तिरेर चाहिँ हाम्रो राज्य सञ्चालन पनि हो, दायित्व पनि हो, हैन? किनभने हामीले व्यवसाय गरेर मुनाफाको कर तिर्ने हो। तर त्यस्तो खालको सुरक्षाको चाहिँ वातावरण चाहिँ राज्यबाट चाहिँ खासै व्यवसायलाई हेर्ने चाहिँ पोजिटिभ चाहिँ भाइब देखिँदैन। कुनै पनि पार्टीको सरकार आउँदा पनि त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ अहिलेसम्म देखिएको छैन। र अब बन्ने नयाँ सरकारले चाहिँ, अब गठन हुने सरकार जसले चाहिँ जनताको अभिमत लिएर जान्छ, त्यसले चाहिँ उद्योगिक व्यवसायलाई संरक्षण गर्नुपर्छ र उद्योगिक व्यवसायले तिरेको करलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ र व्यापार गर्ने वातावरण तय गर्नुपर्छ भन्ने कुरा हो।
भनेको असुरक्षित छ, सुरक्षित हुनु पर्यो।
व्यवसाय चाहिँ व्यवसाय गर्ने वातावरण पनि छैन र व्यवसाय
के भयो भने वातावरण बन्छ?
यहाँनिर पहिलो कुरा चाहिँ स्थिर सरकार भइसके पछाडि राजनीतिक चाहिँ अब आन्दोलनहरूका हैन विभिन्न कुराहरूले गर्दा नि हाम्रो व्यवसाय उद्योगिक व्यवसायहरूलाई ठुलो असर गर्छ। हो त्यो चाहिँ अब शान्तिपूर्ण हुनु पर्यो, आन्दोलन हुनु भएन।
आन्दोलन हुनु भएन।
विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ गर्ने बन्द, हडताल, तोडफोड यस्ता कुराहरूले चाहिँ हाम्रो व्यवसायमा प्रत्यक्ष असर पर्छ। त्यसले गर्दाखेरि त्यस्ता गतिविधिहरूलाई चाहिँ अब मोडिफाई गरेर अहिले समय सापेक्ष चाहिँ नयाँ तरिकाले चाहिँ आन्दोलनका यदि कुनै पार्टीहरूले गर्नुपर्दा पनि नयाँ तरिकाले चाहिँ उद्योग व्यवसायलाई असर नगर्ने गरिका चाहिँ आन्दोलन गर्नुपर्छ। अब यहाँ चाहिँ कस्तो छ भने आन्दोलन चाहिँ उद्योग व्यवसायलाई नै चाहिँ टार्गेट बनाएको हो कि जस्तो, जेमा जुन आन्दोलन हुँदा नि क्षति चाहिँ उद्योग व्यवसायले नै बिहोर्नुपर्छ। जस्तै गाडी तोडफोड भयो भने नि आखिर त्यो त उद्योग व्यवसाय नै हो, होइन? कुनै पसल तोडफोड भयो, पसल बन्द भयो, त्यो त उद्योग व्यवसाय चाहिँ सरोकार हुन्छ। त्यसले गर्दा अबका राजनीतिक पार्टीहरूले आन्दोलन गर्दाखेरि चाहिँ सडकबाट चाहिँ बन्द हडताल गर्नुभन्दा पनि सम्बन्धित ठाउँमा गएर सम्बन्धित जहाँ जुनलाई लक्षित वर्ग हो तिनीहरू गएर आन्दोलन गरिदिए हामी अलिकति व्यवसाय सुरक्षित हुन्थ्यो कि भन्ने हो।